ओभरअल कस्तो लाग्यो पार्क चाहिँ?
राम्रो छ। अब भर्खर आएको, अब डुल्न बाँकी छ।
ए बाँकी नै छ। यो पार्कको बारेमा चाहिँ के सुन्नु भएको थियो, कसरी आइपुग्नु भयो?
हामीले चाहिँ टिकटकमा देखेर नै आयो हो।
यो देख्नुभयो टिकटकमा? पहिला आउनु भएको थिएन, First time.
First time.
Oh my God, टिकटकमा भनेपछि मिडियाको पावर यस्तो छ भन्ने कुरो थाहा भयो। फर्स्ट टाइम टिकटकमा देखेर घुम्नु आएको भनेपछि
टिकटकमा भाइरल छ।
टिकटकलाई पनि नचलाउनु हुनेले इन्स्टल गरेर चलाउनु, कोशी आवाजलाई त झन् सब्सक्राइब ड्याङ्की ड्याङ गरेर के भन्छ 1 लाख पुऱ्याएपछि सिल्भर बटन पनि चाँडै यही गोर्खा चौतारीमा के हामी दुईले के गर्ने, ओपनिङ गर्ने के हो। ल 1 लाख पुग्दा चाहिँ आउँछ हो।
छाताको
यसो पर्यटकहरूको लागि मनोरञ्जन, रमाइलो।
के छ? के छ? भाइरल छ यो अहिले?
यहाँ खिच्नु नि उहाँको कस्तो राम्रो देख्यो नि।
ल
ल आउनुहोस् श्रम संस्कृति पार्कमा छाता ओढेर फोटो खिच्नुहोस् क्यामेराम्यान भाइ स्वास्थ्यमा। यो हेर्नु त चाइनिज जस्तै लागेन? चाइनिज के लुक लाइक चाइनिज?
लाग्यो। अनि के छ
राई नि, राईको चाहिँ फेस त
यसमा खिचेको चाहिँ कति रुपियाँ
यसमा यो भाइले खिचिदिन्छ 30 रुपियाँ, 30 rupees per piece, Per piece 30 rupees.
per piece?
आउनु होला, यो महल हो। पहिला हामी चाहिँ यहाँ चाहिँ अब के अरे यस्तो चाहिँ फिल्महरूमा देख्न पाइन्थ्यो, अहिले त लाइभ धरानको श्रम संस्कृति पार्कमा गोर्खा चौतारी तिनवटा पल्टनका मामाहरूको यहाँनिर दमदार प्रस्तुति छ। एकचोटि हिँडेर देखाउनु नि त टिकटक के यता क्यामेरामा आउँछ भरे न्युज हो। अलि ल अब हिँड्दै आउने है। Long hair like a Chinese, she like a Chinese, just like a Chinese.
चाइनिजै हो। ल
यस्तो अफर क्या, उहाँ भएर अफर, नभए त यति खिचेको त 30 रुपियाँ भाइले लिइहाल्थ्यो होइन?
तपाईँको छाता,
हो, धन्यवाद। के तिमी पनि ओढ्ने एकछिन?
हाम्रो छाता कहाँ गयो?
तिम्रो
ल उहाँलाई चाहिँ मन परेन रहेछ, अझै सोधौँ न है, उहाँहरूलाई पनि मनपर्छ कि। यो छाता मन पर्यो तपाईँहरूलाई? मन परेन तपाईँलाई?
मन पर्यो, मन पर्यो।
ल एकचोटि बोक्नु न त, ल हेर्नु न, केही भनिदिनुहोस् यो छाताको बारेमा।
ल
खै के भन्नु,
त्यसो भने यो पार्कको बारेमा केही भनिदिनुहोस् न त।
छ त राम्रो छ, सबै राम्रो छ, त्यही भएर घुम्दैछु यहाँ।
पार्क चाहिँ केही भनिदिनुहोस् न, कस्तो लाग्यो हो?
हजुर, हामी काठमाडौँबाट।
कहाँबाट आउनुभयो? औ भेरी भेरी नाइस, काठमाडौँबाट।
ल हाम्रो सरहरू आउनुभएको छ आज काठमाडौँदेखि।
यस्तो पो छ त। ओ यस्तो राम्रो छाता दिएको नहेर न, नराम्रो छाता ओढेर के भन्छ ए उसले ओढ्छ यार एकचोटि जस्ट क्यारी यता हेर्दा आयो भनिदिनु पऱ्यो नि त।
हेलो,
कोशी आवाज
ल
कोशी आवाज हो। हामी इटहरीबाट आएको, फर्स्ट टाइम।
इटहरीबाट First time.
हजुर,
कस्तो छ त यो?
यो कोशी आवाज
सुरुमा चाहिँ पानी परेर साह्रै
टेन्सन दियो।
टेन्सन थियो, अहिले चाहिँ राम्रो
जस अब घुमिसक्नुभयो समग्र,
छैन, अब अलिअलि
अझै बाँकी छ।
अझै बाँकी छ।
अहिलेसम्म हेर्दा कस्तो लाग्यो त यो ठाउँ?
धेरै राम्रो, धेरै बोट बिरुवाहरू, हरियाली, एकदम रमाइलो, राम्रो लाग्यो।
दाइले मलाई कालै भन्नु वरिपरि भरे कोशी आवाज टिभीमा आउँछ, ठ्याक्कै सब्सक्राइब गर्नु, लाइक गर्नु होइन, फलो पनि गर्नु, कमेन्ट गर्नु होला।
फलो गर्नु, कमेन्ट गर्नु।
भिडियो नराम्रो लाग्यो भने सुझाव सल्लाह पनि दिनु होला।
माछालाई चारो लाउँदै हुनुहुन्छ। आम्मामामामामा, ल
ठुलो भयो
आम्मामा, ठुलो ठुलो भयो होइन माछा हजुर,
ठुलो ठुलो भयो, साह्रै पुग्दैन एक बोरा चामल नै
चारै पुर्याउन गाह्रो।
दुई बोरा मगाइरहेको छु नगरपालिकासँग। उपनगरपालिकामा मगाइरहेको छु। अब भोलि झारिदिउँ भनेको छु। अब भोलि अलिक ढिलो हुन्छ जस्तो छ। अब भोलि चाहिँ अब अलिकति आफै कुद्नुपर्छ क्या।
के छ दाजु अब यो माछा ठुल्ठुलो भइसकेपछि अब यसलाई के हुन्छ दाजु? साटफेर हुन्छ अथवा के छ
अब यो साटफेर गर्ने पर्छ। अब यसको लागि चाहिँ अब दाता नै खोज्नुपर्छ।
यसलाई साटफेर गर्नलाई?
हजुर, यो दिएर अलिक मसिनो नै ल्याउनुपर्छ होला। अब म मेरो समूहको भाइहरूसँग कुरा गर्छु, कहाँ पुग्छ कहाँनिर ल्याउनुपर्छ त्यसो थाहा छैन।
गोपाल सरले चाहिँ दाइ माछाहरू चाहिँ अब 4000देखि लिएर 20,000सम्मको माछा छ है यहाँ भन्नुभएको छ। अनि यो ठुलो एउटा माछा छ, त्यो 20,000को अरे, 20,000।
कतिको? कुन चाहिँ? यो सेतो
यो त्यो टाउकोमा पहेँलो छ नि, त्यो चाहिँ सबभन्दा महँगो हो क्या।
हो, यो 20,000को?
हजुर,
20,000देखि कतिसम्मको छ दाजु यहाँ माछा?
सानो 4देखि 4, 9 होइन, अनि 20को छ भन्नुहुन्छ। म त त्यो चिन्दिनँ, तर यहाँ महँगो महँगो छ क्या माछाहरू।
महँगो महँगो माछा
हजुर, हेर्दाखेरि सानो देखिन्छ होइन, तर यहाँ पारखीहरूलाई चाहिँ थाहा हुन्छ क्या।
हो। ए यो चाहिँ जस्तो व्यक्तिले नै किनेर लगेर पाल्ने भन्ने कि के छ त्यस्तो?
हजुर,
व्यक्तिले नै?
हजुर,
ए यो त्यसरी किनेर पो लाने, यो खाना चाहिँ भएन।
हजुर। खानु एउटा सजावटको लागि यो होइन, नेचुरली नै भनौँ न, यसलाई चाहिँ दिएको एउटा सजाउनुको लागि मात्र, यो खाँदैन रहेछ क्या।
अँ, माछा नै खाँदैन मान्छेहरूले, किन रहेछ दाजु?
हजुर, यो सजाउनुको लागि मात्र हो, एउटा आकर्षणको लागि मात्र पालिने रहेछ
यति महँगो महँगो माछाहरू रहेछ है यहाँ।
हजुर, महँगो। हजुर, त्यो जापानिज, यो जापानमा हुन्छ माछा, जापानिज कोही माछा भन्छ त्यसलाई होइन।
ए
अनि यो चाहिँ प्रायः चाहिँ मैले पनि यहाँ देखेको होइन, मैले होटलतिर ठुल्ठुलो होटलहरू छ नि, 5 star, 3 star, 2 star, 3 star र 5 स्टारमा देखेको मैले।
यो चाहिँ
यो माछाहरू पाल्नु भएको छ भनौँ न। अब पर्यटकहरू आउँदाखेरि चाहिँ लोभिने, जस्तै अब हाम्रो गार्डनमा पनि यो छ नि, यसको लागि पनि मान्छे आउनुहुन्छ क्या पर्यटकहरू, बच्चाहरू लोभिने, बुढापाकाहरू लोभिने गर्छ क्या।
लोभिने।
यसमा चाहिँ एउटा जादु छ अरे क्या यिनीहरू माछा। अब जस्तो कि अब यो अहिले म उता पारी गयो भने यो पहिला पहिला मेरो हातैमा आउँथ्यो क्या माछाहरू बोलाउँदा। अहिले पनि म बिहानै आएँ भने म सधैँ आएको यसले थाहा पाउँछ क्या। अनि म बोलाउँछु, बोलाउँदा गुरु म जता हुन्छु त्यतै आउँछ कि यिनीहरू। त्यस्तो हुन्छ, यिनीहरूसँग एउटा सम्मोहन रहेछ क्या मान्छेहरूसँग, चिन्छ।
सम्बन्ध बोली चिन्छ।
अब अलिकति ठुलो आवाज गऱ्यो भने यिनीहरू सबै लुक्छ। यिनीहरू ठुलो आवाज गर्नु हुँदैन।
ए
अब तपाईँले ठुलो आवाज गर्नु भने सबै लुक्छ क्या। यिनीहरूले मान्छेको पहिचान हो क्या, स्वर थाहा पाउँदो रहेछ क्या।
अँ
अनि माया लाग्छ। मैले यिनीहरूको नाम पनि पहिला पहिला राखिदिएको थिएँ सानो सानोमा होइन।
हो
त्यस्तै अब नेपाली नामहरू राखेको थिएँ होइन, इङ्ग्लिस नामहरू कोही कोही आउँथ्यो क्या, पहिला आउँथ्यो हातमा होइन। अहिले पनि तपाईँ कन्टिन्यू आइराख्नु भयो भने तपाईँले बोलाउनु तपाईँको हातमै आउँछ यिनीहरू। एउटा थेरापी पनि हुन्छ।
ए यो मान्छ पनि होइन यिनीहरूले
मान्छे ठुलो आवाज गऱ्यो भने यिनीहरू डराउँछ क्या। अब
भनेपछि यसलाई साटफेर गर्ने बिक्री गर्ने तयारी हो दाजु।
त्यो चाहिँ अब म एकपल्ट बुझ्नु पऱ्यो। अब एकपल्ट हामी दुईजना साथ होइन गोपाल भाइसँग सल्लाह गर्छु। अब उहाँले नै अब लिङ्क गर्नुहुन्छ त्यस्तो कुरामा होइन। त्यो भएपछि अनि भयो भने दाइ यसो गरौँ न भन्नुभयो भने साट्ने हो, साटेर ल्याउने हो। अब एउटाको सट्टामा चारवटा आयो भने हाम्रो गाड यो पोखरी त भरिन्छ नि त। अब त अहिले त धेरै विकसित भइसकेको छ यिनीहरूको पनि।
यो चाहिँ कसले दिएको थियो दाजु माछा यो
यो चाहिँ दमकबाट आएको हो होइन।
दमकबाट?
अनि कति चाहिँ यहाँ लोकल पनि दिनुभएको छ मलाई होइन, एक्वेरियमबाट ल्याएर ल्याएको।
हजुर,
यो माछा यो माछा यहाँ धानकै मान्छे दिनुभएको।
यो सेतो, यो सेतो
यो उयो पनि दिनुभएको हो। त्यो त मैले पनि लिएर आएको थिएँ क्या मैले।
रङ्गी चङ्गी माछा बिक्री गर्ने तयारी भन्नु पर्यो।
हजुर
अब तयारी त अवसर छलफल बाँकी नै छ, छलफल त होइन।
हजुर, कोही इच्छुक छ भने तपाईँको माध्यमबाट यहाँबाट आइहाल्छ।
हो, ए इच्छुकलाई बोलाउनु पर्यो त्यसो भने।
हजुर
यो एउटाकै महँगो रहेछ फेरि होइन।
हजुर, जस 4000देखि लिएर 20,000सम्म छ। यो चाहिँ अब माछा पारखीहरूलाई मात्रै थाहा पाइन्छ। अब हामी तपाईँ हामी सर्वसाधारण चाहिँ त्यति महँगो भन्ने, तर जुन पारखी हुनुहुन्छ नि उहाँहरूले चिन्नुहुँदो रहेछ क्या माछाहरू त्यस्तो।
हो, त्यो 4 स्टार 5 स्टार होटलमा राख।
त्यस्तो माछा यो त्यस्तोतिर राखिन्छ नि। यो जापान त अब हामी जापान गएको छैन, तर जापानतिर पनि अब यसो तपाईँकै होइन युट्युबतिर हेर्दाखेरि देखिन्छ क्या, थरी थरीको हुँदो रहेछ क्या जापानिज कोही एउटा एट्रेस धेरै हेल्प गर्छ क्या।
हो, यसले पनि मान्छेलाई धेरै होइन
यो प्रकृतिले नै दिएको हो क्या यिनीहरूलाई होइन। जस्तै अब म कन्टिन्यू यहाँ आएँ भने मेरो स्वरले यिनीहरूलाई सम्झाउनु हुन्छ। पहिला पहिला हुन्छ, अहिले पनि हुन्छ। म बिहान बिहानै आएँ भने मेरो स्वर थाहा पाउने बित्तिकै जस्तै म सुसिली मारेँ भने यिनीहरू म भएको ठाउँमा आउँछ।
मान्छे चिन्ने माछा।
माछा चिन्ने माछा, मान्छे चिन्ने माछा हो क्या। कान्छा कान्छी भनेर कसैले भने साइली भनेर बोलाउँथ्यो, आउँछ क्या आउँछ। अहिले पनि म बिहानै आएर मैले बोलाएँ यिनीहरू आउँछ क्या। त्यो चाहिँ अब एउटा जादुमय सम्मोहन भनौँ न। अब जस्तो बाहिर आउँदैन, ठुलो आवाज गरेर यिनीहरू लुक्छ। राति पनि यिनीहरू लुकेर सुतेर सुत्छ भनेर म हेर्छु क्या। म बेलुका 7, 7:30 बजीतिर सममा बस्दाखेरि बेलुका आउँदाखेरि यहाँ टर्च यहाँ बत्ती बल्दा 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 सुतेको हुन्छ, बोलाउँदा नै उठ्दैन कि यिनीहरू।
ए राति मजाले सुत्छ।
सुत्छ, मुनि बस्छ क्या सबै।
हो
अब त सुतेकै भन्नु पऱ्यो नि त होइन।
हो।
अझै यिनीहरू आउँछ क्या, यिनीहरू उता गएर यसो यहाँ हातमै आउँछ।
ए
कुनै बेला तपाईँ पनि आएको बेला यसो ट्राई गर्नुहोस् कि कोसिस गर्नु, आउँछ यिनीहरू। कन्टिन्यू आइराख्ने यहाँनिर हामी स्मेल हुन्छ क्या, हामीलाई गन्धले नै यिनीहरू थाहा पाउँछ क्या।
त्यसमा
यो मान्छे चाहिँ हामीलाई माया गर्छ भन्छ होला क्या मान्छे।
ए ए माया थाहा पाउँछ, सबै थाहा पाउने है।
त्यसो थाहा पाउँछ यिनीहरू। मैले यहीँ आएर थाहा पाएको यो माछाको बारेमा।
हो त्यही त, म अघि आएँ यहाँनिर खिच्दाखेरि खासै भागेनन्,
किनभने तपाईँ त आएर चारो पनि दिइराख्नुहुन्छ नि त यिनीहरू दिएर अरू त्यो पनि भाग्छ क्या यिनीहरू।
चारो दिएको। हो ए
यिनीहरूले थाहा पाउँदो रहेछ क्या हामीलाई।
मैले अस्ति पनि दुई चारचोटि चारो त दिएँ होइन, त्यो हो हो, त्यसले गर्दाखेरि।
तपाईँले दिइराख्नुहुन्छ नि त। त्यस्तो निकै भयो म लाग्छु जानु।
हवस् हवस् हवस्। र यो महँगो माछा यस्तो छ, आइज। माछा शौकिनहरूको लागि यो आइज माछा। यो चाहिँ मान्छे चिन्ने माछा, यसरी नजिक नजिक आउँदो रहेछ। यसरी अस्ति मैले चारो दुई चारचोटि हालेको थिएँ र यो चारो लाउँदाखेरि पनि यसले चिन्दो रहेछ माछाले। होस् मान्छे चिन्ने माछा, त्यो चाहिँ मान्छे चिन्ने माछा यस्तो छ। माछा माछा माछा। ल चारो हाल्दै अस्ति हुनाले यसरी नजिक नजिक साँच्चै दाइले भने जस्तै गरेर आउँदो रहेछ नजिकै।
अब यहाँबाट हिँड्नु है। अब फुल हेर्ने गर्ने त बा, अब लु बालाई गर्ने बेला भयो त। लु लु बा हेर्नु है, हेर्नु अब हेर्नु बा यहाँ।
ल आज के छ?
लु बोल्नुहोस् अरे बा,
आज हजुरबा घुम्न आउनुभएछ,
लु बोल्नु। बोल्ने होइन।
आज घुम्न लिएर आउनुभएछ,
घुमघाम आएको।
आउनुभयो।
खोलाले दुखपात गर्यो, मेरो ढाड फुस्क्यो भन्नु न बा पहिलेदेखि।
ए यो के भएको अरे हजुर?
ढाड फुस्क्यो अरे।
भनेपछि आज कहाँदेखि आउनुभयो होला हजुर? विजयपुर धरान 14। आज घुमाउन ल्याउनु भयो तपाईँहरूले।
घुमेर ल्याएको बासँग। मजाले आउनुहुन्छ।
अहिले कति वर्ष पुग्नुभयो हाम्रो हजुरबा? 82।
अर्का बा पनि आउनुहोस् है, जोडा बा छन् हाम्रा।
हजुर लु नमस्कार। अब आज घुमाउन ल्याउनु भयो,
नमस्कार। हजुर, घुम्न आएको।
घुम्न आउनुभयो, कस्तो लाग्यो त बा यो पार्क?
राम्रो लाग्यो,
राखेन हो कि
हो तपाईँ चाहिँ कति वर्ष पुग्नु?
राम्रो छ। 82 82
82। उहाँसँगैको?
सँगसँगै हामी
यहाँ धरान 14।
14।
14। लु लागौँ लागौँ बिस्तारै।
ल हेर्दै हुनुहुन्छ हाम्रो वृद्ध बाजेहरू यसरी घुमफिरको लागि आउनु भएको छ। 82 वर्ष पुग्नु भएको रहेछ।
लु यहाँ हेर्नु है बासँग हाम्रो बा।
होइन म यहाँ खिच्दैछु।
पानी परेर पो खपात गरेको।
ल
कस्तो गर्नुभयो त बा यहाँ? कस्तो गर्नुभयो?
ल यसरी घुमफिरका लागि आइराख्नु भएको छ सबैजना। के छ फोटो धुलाउने कार्यक्रम चल्दैछ। कति रुपियाँ यसको पऱ्यो? 500 यसको फ्रेमसहितको। स्वतन्त्रको
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई।
हजुर।
उहाँ चाहिँ कैलाली पश्चिम नेपालको एकदम पश्चिमबाट भनौँ न सुदूरपश्चिमबाट आउनु, कैलालीबाट आउनुभएको चाहिँ 2079 सालमा चाहिँ स्वतन्त्र मेयरको दावेदार त्यसमा उठ्नुभएको एउटा व्यक्तित्व हुनुहुँदो रहेछ।
सुदूरपश्चिम कैलाली।
उहाँदेखि आउनु भएर जुन धरानको यो श्रम संस्कृति पार्कमा उहाँलाई welcome, धरानमा welcome भन्न चाहन्छु। अब
र के छ सर, अब त्यति बेला जित्नु पनि भयो कि के छ सर यो चुनावमा?
होइन, अब स्वतन्त्र भनेपछि स्वतन्त्रको न केही सङ्गठन हुन्छ न चाहिँ कुनै पार्टी हुन्छ होइन। अब एउटा स्वतन्त्र भइसकेपछि आफैले गरेर आफ्नो काम चाहिँ आफैले गरेर चाहिँ देखाउने हो। र 79मा चाहिँ मेयरमा चाहिँ भनौँ न स्वतन्त्रमा पनि कति चाहिँ अब इच्छा त हुनुहुँदो रहेछ, कतिले चाहिँ सहयोग गर्नु हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ स्वतन्त्रमा चाहिँ लडेर त्यस पराजित भएँ।
कति मत आयो सर त्यति बेला?
11 वटामा 2 वटामा त मिल्थ्यो, बाँकी 9 वटामा चाहिँ गरेर चाहिँ 137 भोट चाहिँ पाएको थिएँ।
ए यो 79मा।
37 भोट चाहिँ आयो हजुर। तर 12 गतेको नोमिनेसन हो, 11 गतेको मात्र पलानी हो फेरि। अब त्यो
किन अनि स्वतन्त्रबाट किन उठ्नुभयो त मेयरमा?
अब यसो पार्टीगत अब आफ्नो आफ्नो गुट बनाउन थाले, गुट बनाउन थालिसकेपछि यो चाहिँ हाबी के माथिको माथि भन्ने माथि भन्ने त्यो कहाँ भन्ने थाहा छैन। तर माथिको चाहिँ च्यानलबाट चाहिँ उसलाई चाहिँ दिनै पर्ने, उसले चाहिँ त्यो दिएपछि उसको चाहिँ भनौँ न नेताहरूको चाहिँ चाकरी गुलामी गरेपछि मात्र चाहिँ टिकट दिने सिस्टमले चाहिँ आफूलाई चाहिँ त्यो मन नपरेपछि मैले चाहिँ स्वतन्त्र चाहिँ निस्केँ।
तपाईँ पनि पार्टीमै हुनुहुन्थ्यो कुनै?
पार्टीमा थिएँ म, पहिला पार्टीमै थिएँ। अब सबै साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ के गतिविधि र एक्टिभिटी देखेर चाहिँ मन नपरेर चाहिँ मैले स्वतन्त्र।
ए कुन पार्टीमा हुनुहुन्थ्यो सर?
म चाहिँ समाजवादीमा,
समाजवादी, नेकपा यसमा। ए भनेपछि त्योभन्दा अगाडि एमालेमा।
एमालेमा थिएन सर, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसमा,
ए ए ए अहिले चाहिँ स्वतन्त्रै हुनुहुन्छ?
अहिले स्वतन्त्र
कैलालीबाट आउनुभयो।
कैलालीबाट। अनि यहाँ आउनको कारण विशेष कारण चाहिँ के छ भने हामी चाहिँ यहाँ कञ्चनपुरदेखि झापासम्मका यो राष्ट्रिय पहिला त अहिले चाहिँ एनएमपी भयो, पहिला चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने चाहिँ हाम्रो चाहिँ परियोजनाबाट चाहिँ हामीहरू चाहिँ कस्टम हेरिङ सञ्चालनहरूलाई 4 दिने चाहिँ कार्यक्रम, त्यसमा चाहिँ मेन्टेनेन्स, रिपेयरिङ र व्यवस्थापन कसरी कस्टम हेरिङलाई चाहिँ कस्टम हेरिङ भनेको फर्स्ट कुरा त त्यो बुझ्नु पर्यो। कस्टम हेरिङ भनेको नेपाल सरकारले कृषि यन्त्रहरूमा अनुदान दिएर किसानहरूलाई चाहिँ सस्तो दरमा चाहिँ काम गर्ने चाहिँ
उपलब्ध गराउने।
उपलब्ध गराउने ठाउँलाई नै कस्टम हेडिङ भनेर चाहिँ नेपाल सरकारले चाहिँ बनाएको छ र हामी काम गरिरहेछौँ। अनि त्यसको चाहिँ कसरी चाहिँ मेन्टेनेन्स गर्ने, नेपाल सरकारले दिन त दियो, त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने, त्यो कुरा चाहिँ अब यसलाई चाहिँ विस्तृत जानुपर्छ भनेर चाहिँ एकदम राम्रो सबल पक्ष भयो। तर त्यो सबल पक्षमा चाहिँ अब त्यसलाई चाहिँ रिपेयर कसरी गर्ने, तिनीहरूसँग गाडीहरूलाई कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने र कसरी चाहिँ चलाउने भन्ने कुरा चाहिँ हामीले राम्रो 4 दिने कार्यक्रममा राम्रो चाहिँ उपलब्धि भएर चाहिँ सिकेर चाहिँ गएका छौँ।
अनि यो पार्कमा चाहिँ कसरी आइपुग्नु भयो त?
त्यो आउने क्रममा अब यो चाहिँ सुनिएको थियो हर्क सम्पाङ्गीजीको पार्क उहाँले चाहिँ निर्माण गर्नुभएको पार्क भनेर चाहिँ सुनेर चाहिँ यहाँ घुम्न चाहिँ आएको छ। उहाँले चाहिँ गर्नुभएको योगदानहरू र त्यो भन्नुभन्दा पनि प्रत्यक्ष देखेर चाहिँ हामीले महसुस गरेका छौँ, राम्रो चाहिँ ठिक छ। अब हाम्रो विचार त कस्तो थियो भने मेयर साहबलाई नै भेट्ने विचार थियो, तर उहाँको चाहिँ एकदम चाहिँ बाध्यताको कारण चाहिँ व्यस्तताको कारण चाहिँ नभेट्नु पाएको र अब हामीले हेरेर आज चाहिँ भोलि चाहिँ फर्किने रूपमा छ।
ए हजुर। अब तपाईँ पनि
त्यसमा चाहिँ अब पार्टीगतमा जानुहुन्छ भने च्यानल बाई एकले उसलाई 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 त्यो सिँढी चढे जस्तो देखियो। स्वतन्त्रमा चाहिँ आफूले राम्रो काम गर्नलाई चाहिँ जे काम गर्न मन लाग्यो भने त्यो चाहिँ आफ्नो मनको हिसाबले चाहिँ गरेर चाहिँ त्यो राम्रो पक्ष सबल पक्षमा चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ। अब पार्टीगत चाहिँ अब केही सानो काम गर्दाखेरि पनि घुसैदियो, यता घुल्थ्यो उता घुल्थ्यो, काम हुने बेला जिरो। जस्तै 1 लाख मानव सपोज मानव 1 लाखको 25,000को मात्र काम हुन्छ, 75,000 चाहिँ वेस्टै गयो। मैले चाहिँ त्यही आएको छु।
स्वतन्त्रलाई स्वतन्त्र ढङ्गले काम गर्न पनि सहज भयो।
स्वतन्त्र ढङ्गले काम गर्दा सहज भइहाल्यो नि। जस्तै मानव 1 लाखको काम गर्नुहुन्छ, 1,25,000 2 लाखको चाहिँ काम गर्न सक्नुहुन्छ।
शनिबार र
अलिक चल्ने भनेको शनिबार हो। त्यो पनि पानीले आउनु दिँदैन मान्छे।
रोटी
अनि छुट्टी भएको बेलामा अलिअलि चल्छ।
र चिया होइन त, रोटी र चिया। ल यसरी हाम्रो दिदीले यहाँनिर विशेष त अब रोटी र चिया बिक्री गर्नुहुन्छ यहाँ आएर। यो रक गार्डनमा पनि आज यहाँनिर गोडमेल लगायतका काम भइरहेको रहेछ। यसरी सफाचट बनाइएको छ गोडमेल गरेर काम गर्नुभएछ। यसरी सरसफाइ
यो सफाइ गरेको नि हामी रक गार्डनको माली दिदी बहिनीहरू आज यता साफसफाइ गरिसक्यौँ, अझै बाँकी छ नि कहाँ आज मात्रै होला, अब अरू पनि छ नि।
आज रक गार्डन। हजुर, जस आज यता यता परतिरतिर एक सबै यहाँ कतिजना खट्नुभयो आज?
यता सबै पातपुत सबै कैँचीले काटेको नि, हेर्नु न यहाँ सबै कैँचीले काटेको। हामीहरू दुईजना हो खास चाहिँ यहाँको, यहाँ माथि एकजना बहिनी पनि थपिनु भएको छ, उहाँ चाहिँ माथि हुनुहुन्छ।
हजुर,
अहिले हामी पालो गर्छौँ क्या, 2 दिन यहाँ गरेर अनि 2 दिन फेरि माथि, यहाँ फेरि घारी हुन्छ भनेर नि अब माथि पनि गर्दै यहाँ पनि गर्दै गर्दैछौँ।
गाडी
साथी साथी सबै दिदी बहिनीहरू मिल्दै मिलिजुली कम्पनी।
हो मिलिजुली कम्पनी हो।
अनि आज यता सकेर अब भोलि, अहिले त 3जना छौँ हामीहरू, म निशा सरू मात्रै छौँ 3जना।
जस कतिजना खट्नु भएको छ अहिले यो हजुर, अरू चाहिँ कता हुनुहुन्छ?
अरू त माथि जङ्गल फाँड्नु, जङ्गल बिरुवा जोगाउनु
जङ्गल फाँड्नु त्यो बोट बिरुवा
त माथि जानुभएको छ। अब आज चाहिँ हामी यतै बसौँ, नभए हामी पनि माथि नै जान्छौँ।
हो। जस यहाँ कतिजना टोटल्ली 12-13 जना हुनुहुन्छ कि कतिको हुनुहुन्छ
होइन बेसी होला हौ, जम्मा जम्मा 14जना जति, 14-15जना होला हौ माली दिदी बहिनी।
खटिराख्नु भएको छ?
त्यति माली दिदी बहिनी मात्रै छौँ हामीहरू खट्ने यहाँ माथि जङ्गलदेखि लिएर रक गार्डन, अरू चाहिँ त्यति नै है। हस्।
हवस्, ल यसरी यस्तो बनाउनु भएछ, सफा चट जे होस् राम्रो देखियो। ल यसरी सर राम्रो बनाउनु भएको छ चडक्कसँगले माली दिदीबहिनीहरू खटेर यो पनि निकै राम्रो भएको छ अहिले रक गार्डन पनि हेर्न लायक। र यता बुद्धको प्रतिमा मूर्ति।
यो र यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ यो ठाउँमा। यस एउटा हेर्न लायक ठाउँ बनेको छ। के आयो त फेरि? तरकारी यस्तो आएछ, सबै बसेर खाँदै हुनुहुन्छ। आजको खाजाको अवस्था ल है ल है ल ल।
एकछिन प्लेट त्यतै थियो त, सकियो। लु उता निम्तालु बेल्चा।
आजको खाजा यसरी बाँडिसकियो र खाँदै हुनुहुन्छ सबैजना। ल ल यसरी आज कसले व्यवस्थापन गरेको के छ दिदी? ल म सोध्छु। ल मोही पनि व्यवस्थापन गर्छ आज। मोही
मैको अनुसार 9-10 आइटम रहेछ आज खाने।
9-10 आइटम।
10 आइटम मैले गनेको। कोक, अन्डा, आलुचप, अनि अर्को सोयाबिन, चिउरा, राजमा, होइन, गर्दै गर्दै जाँदा त 10 आइटम, 11 आइटम पो पुग्यो। मोही।
आजको जो
आज यो दिने दातालाई धन्यवाद भन्न चाहे।
र यसरी श्रेष्ठ नागरिक पार्क, मनोरञ्जन पार्क बन्दै गरेको हो। र आज खोलामा बाढी पनि आयो। यसरी हाम्रो दाजुले मही खाँदै हुनुहुन्छ।
मै खाँदै थिएँ।
के छ दाजु आज काम?
मिठो छ, मै मिठो छ, काम पनि गरियो, मै पनि खाइयो।
ल आज दाताहरू उहाँहरूले खानिदिनु भएको रहेछ खाजा, सबैजना आउनु भएको रहेछ। ल दाताहरू चाहिँ उहाँहरू पर्नु भएछ। आज साह्रै मिठो गरेर खानुभयो सबैजनाले।
नमिठो भए पनि मिठो भनिदिनु भएकोमा धन्यवाद।
हजुर भनेपछि तपाईँहरूले आज खानिदिनु भयो।
यहाँ आएर काम गर्नु सक्यौँ, त्यही भएर खाजा बहिनी, मेरो बहिनीहरू, मेरो छोरी बहिनी, ऊ मेरो बहिनी
हजुर ओ सबैजनाले आज खानिदिइराख्नु भएको रहेछ।
लु तपाईँहरूले रहेछ है खाजा खाँदैको, अनि यही यसो देखाइदिनु पर्यो भनेर
नमस्कार बाबु, नमस्कार।
लु आजको दाता तपाईँहरू?
दाता त के भन्नु,
मिठो मिठो खानिदिनु भयो, धेरै धेरै धन्यवाद।
अँ हजुर।
फेरि फेरि नि खानिदिनु होला, यस्तै खानु पाऊ, यस्तै दिइराख्नु पाओस्।
खाजा के भन्नु, यसो अलिअलि अरू कुरो केही गर्न सकिँदैन, अनि त्यही अब यसो खाजा भए पनि दिनु।
सकेर जान लाग्दै हुनुहुन्छ।
आज पानीले अलिक डिस्टर्ब गर्यो नि,
पानीले डिस्टर्ब गर्यो र पनि काम निकै भयो होइन कि?
काम भयो।
हो हो। अब सहयोगका हिसाबले आइराखेकै छ, त्यो हिसाबले अब चाँडै बन्छ यो ज्येष्ठ नागरिक पार्क।
कामहरू बिस्तारै अलिकति। अहिले सहयोगको हिसाब गर्दाखेरि चाहिँ चाँडै बन्छ होला जस्तो लागेको छ।
हो हो।
हजुर
करिब करिब कति आएको होला दिदी अब यो?
होइन, आज त यस्तो 3-4 लाख आएको छ।
हजुर
आजदेखि हामीले बिल बुक रेडी गरेको हो होइन, रसिद भनौँ न।
हजुर, रसिद।
अनि अब नाम क्युमा चाहिँ हुनुहुन्छ, हामी एमाउन्ट लिएको छैनौँ।
हो हो,
क्युमा चाहिँ 84-85 जना भइसक्नु भएको छ।
क्युमा।
हजुर।
ओहो, भनेपछि अब 1 लाख दिने, कसैले 50,000 दिने।
अब त्यो अलिक ठुल्ठुलो रकममै दिनेहरू हुनुहुन्छ। अब यहाँ अब पार्क पनि त अलिकति क्वालिटीकै बनाउनु पर्यो होइन, त्यो भएको भएर अलिक
हो, यो फुलहरू चाहिँ आफू आफूले नै ल्याउनु भएको
फुलहरू पनि सबै दाताहरूले ल्याउनु भएको।
यो दाताहरूले नै?
हजुर।
अब यो बाटैदेखि नै रोपिन्छ फुल कि
अब कता कता सजाउनु भन्नुहुन्छ, अब डिजाइनरले त्यता त्यता सजाउने होला कि।
त्यतै छ। ल हवस् हवस् हुन्छ।
हजुर हुन्छ हवस्।
यो श्रम संस्कृति पार्कमा फेरि पनि आइपुगेको छु। अहिले घुमफिर गरेर फर्किँदै पनि हुनुहुन्छ। यो पार्कले जे होस् मार्केट लियो। ल मामाहरू नि घुमफिर गरेर फर्किनु भएको छ।
घुमफिर गरेर आएको है।
लु कस्तो लाग्यो थोरै प्रतिक्रिया?
यो त सबै सुधारको सुधार छ।
सुधारको सुधार छ।
हजुर।
ल।
थारी पाक्ने।
दुई।
माता छैन।
ल यसरी फुल रोपेर ट्याक्क पारिसकेको अवस्था छ। यतातर्फ पनि फुल रोपेर।
माछा छ लेउमा मेरा दाजु बिर्दा चौतारी बनियो है सर्दुको छेउमा। बर बिचरा बाजेको बेलासम्म बाँच्दैन होला। हजुर, त्यतिखेर पाइप तान्दा पो रमाइलो थियो त। होइन, यो त्यसरी समाउनुहुन्छ भनेर हामी चाहिँ छेक्न गएका त हातबाट च्याप्पै समाइँदैन। न त 9 घन्टा खाली खुट्टा ड्रेस बनाउने खुट्टा यिनै हुन् भन्दै अब जुत्ता लाएर त लड्थ्यो भने त के गरियो। यही हो हामीलाई त, हामीले ल्यायौँ है बाँसैको साटो धराने जनतालाई पानी ल्याएको वीरको बाटो नगर है हाम्रो। ल बाबा, गीतै अड्कीको मेरो बाबा, के गर्छ है, गीतै अड्कीको। अब यस्तै हो, रमाइलो घमाइलो घुमाउने घागी यो विकास गरेको लै लै धरानकै लागि। यो हाम्रो धरानकै लागि गरेको हो। हजुर,
गीत गाओस् न एक दुईवटा।
अब के जानु धरानैमा मटी तेल टिनको टिन, धरानैमा मटी तेल टिनको टिन, श्रमदानमा साथी लै लै भेटुन्छ दिनको दिन। अब साथीहरूसँग दिनको दिन भेटिन्छ। औँठी सुन जस्तो वीरदा चौतारी नेपालमा तारा जुन जस्तो। त्यत्तिकै आएँ, त्यत्तिकै आएन मैले।
अनि यो गीत चाहिँ यसरी टुक्का जोड्नु चाहिँ कहाँबाट आएको हौ तपाईँलाई चाहिँ?
हजुर, अब यस्तै हो, रमाइलो घमाइलो। अब पहाड भित्तामा जन्मियौँ, धरान भात खान आएका, धरानकै हरान भइसक्यो। समयले बतायो, बिहान जुर्को उठो, पूर्वमा झापा, पश्चिममा फतेपुर, उँभो के भन्छ भेडेटार, यता के भन्छ इनरुवा, जानु पर्यो भारी बोक्न व्यापार। अनि घरमा अब गाई भैँसी पालो, तिनवटा छोराछोरी हुर्काइयो बढाइयो। अहिले हाम्रो धरानका प्रमुख मेयरज्यू आएर चाहिँ अलिअलि रोग लाग्न थाल्यो त रोग पनि चुड्की कहाँ गयो गयो। उहाँले त गर्नुसम्म गर्नुभयो हौ हामी धराने जनतालाई त।
अनि साँच्ची बा त पहिल्यैदेखि हराउनु भएको है, अझै भेटिएको छैन है?
यस्तो भयो। अब बा हराउनु भयो, अहिले 35 वर्ष भयो, 31 वर्षकी थिएँ।
31 वर्षको हुनुहुन्थ्यो है?
छोरो जेठो थियो कति 3जना नानी, छोरी 7 वर्षकी थिए, कान्छी छोरी वर्षकी थिए, छोरो 4 वर्षको थियो।
3जना नानीहरू भइसकेको थियो
अनि समयले विरक्त लाग्थ्यो, गीत गाउँथे भन्ने बेला भाँडा चामल हुँदैन थियो। अनि त्यो गीत गाउन आउँदो रहेछ क्या। अनि डोको बोको अनि गयो, अनि गाउँभरि व्यापार लगायो, एउटा गीत गान हौ भन्थे, यसो गीत गायो, नाच्यो हाँस्यो, घर पुक्लुक आयो, सुत्यो, बिहान उठ्यो कुदिहाल्यो। पहिले त मैले 3टा भैँसी पालेँ, अहिले पनि अब यसो ऋणपान खोजेरै भए पनि जे गरेर भने अहिले 4वटा गाई भेला पारेका छन्। अब कोही घरमा नभएका छन्, कोही ब्याइरहेछन्। अब गोराका पालादेखि पासपोर्ट झुङ्गाएर घाँस काटेको क्याम्पमा।
क्याम्पमा है?
अहिले पनि अब आज चाहिँ म गइनँ, हिजै बिहान पनि गइनँ, अस्ति काटेको त्यो 5-6 भारी घाँस आजसम्मलाई पुग्यो। भोलि पानी आएन भने गटटटट जाने चौरीमा घाँसै काट्नु, चौरीमा ताछेर दुध खान्छु घरैमा बसेर भन्दै कुदिहाल्छु। अनि त्यहाँबाट घाँस लिएर आउँछु, अनि आएर चाहिँ ठ्याक्कैसितले भात खाएर चाहिँ उकालो लाग्छु। अब खुरुखुरु बस्न त मौकै छैन।
ठिकै छ, एक्सर्साइज पनि भयो होइन।
अब बुढो पाको भइयो, 31 वर्षदेखिको के अरे छोराछोरी हुर्काउँदा हुर्काउँदै जमानी बितिहाल्यो। अब बुढो खाडो भयो, आएर चौतारामा यसरी मजाले हेर्नु त हरियाली खाएर बाँच्दै बस्दै गइयो भने है नानी हो ल।
है ठिकै छ। तर 35 वर्ष अब 31 वर्षको हुँदा बुवा हराएको 35 वर्षसम्म अब यसरी पर्खेर बसिरहनु भएको छ है, अझै आउँछ भन्ने आश छ कि छैन त तपाईँलाई?
यस्तो छ। अब तिनजना बाउको, तिनजना छोराछोरीको बाउ हराउनु भएको हो कि किन भन्नु छ भने अब सत्य भने पनि झुटो भने पनि भगवान्ले के गर्नुहुन्छ।
हजुर
म त्यो छोराछोरीको मायाले बसेँ, दुःख सुख भोग्दै आएँ, दुःख पनि मानिनँ, आँसु पनि खसाइनँ, काम गर्दै गएँ, खोले फाँडो खाँदै गएँ। अहिले त मजाले दुध र भातै पनि पहिले पनि खुवाएकै हो छोराछोरीलाई। अब अहिले चाहिँ भन्नुहुन्छ भनेदेखि कोही झुन्ड्याउँदो रहेछ त्यो क्रिया नभएको हाम्रो त्यो जातमा, यसो आइदिएदेखि चाहिँ क्रिया काज गरिदिन पाए राम्रो भन्ने चाहिँ मनमा कल्पना लाग्छ।
हजुर,
आउला पौरा खाउँला सुख पाउला भन्ने छैन।
त्यो त छैन।
मेरो भगवान्ले मेरो दुईवटा आँखा र मेरो दुईवटा हात दिनुभइरहेछ, खुट्टा दिनुभएछ, जाँगर छ, जोस छ। अब कहिलेकाहीँ हल्का फुल्का बिरामी हुँदा त के चलो र, गर्दैछु खेप्दैछु।
तपाईँलाई चाहिँ के भएर हराउनु भयो भन्ने लाग्छ? कता जानुभयो, के छ त्यस्तो?
यो सबै भगवान्को लीला हो। कोही मान्छे पुस्तकी आमा ढोका खोला भन्ने चैन लिएर हिँडिदिन्छन्, कोही रक्सी खाइदिन्छन्। अब मेरो भाग्यले खेत त हिँडिदिनु भयो, अब के गर्नु, त्यो कुरा कमाइ हो। अब के भएर लाग्यो भन्नु, अब कर्मको कुरा। 6 दिनमा के लेखिदिनु भयो भावीले?
हिँड्नु चाहिँ भएको चाहिँ थाहा छ तपाईँलाई?
हिँड्दाखेरि दसैँको त्रयोदशीका दिन बुधबारको दिन 2 बजे हिँड्नुभएको। अनि भन्नु भएन, अलिकति, किनभने भन्दाखेरि अलिक असर पर्छ होला यो देशलाई।
यहाँ जान्छु उहाँ जान्छु भन्ने।
त्यतिखेर थाकन सुकन थाकन सुकन यसो लुगा घटाइदिएछ, लाने गरे अरे भनेको चाहिँ सुनिराखेँ। बा त्यतातिर लगाएर बिताइदिए कि बा त्यतातिर कता के हो कि भन्ने शङ्का पनि लाग्छ।
ए कति सालमा पो?
त्यतिखेर खै कति साल हो, अलिअलि त्यस्तो लागु चाहिँ भइहालेको थिएन, तर हल्ला चाहिँ त्यस्तो हुन्थ्यो क्या।
तर त्यतिखेर चाहिँ यस्तो हो, राजनीतिक दलमा चाहिँ अलिकति अग्रसर व्यक्तिहरूलाई चाहिँ हराउने नै थियो होइन। अब पहिला पहिला यस्तो राजनीति त्यस्तो गर्ने त हुनुहुन्न थियो होला नि त
थिएन। मेरो हुन त सिधा हुनुहुन्थ्यो। अब पाखा भित्तामा बसेका मान्छे। अब खोटाङ जिल्लामा मलाई बिहे गरेर दिनुभयो। म त्यतिखेर 16 पुगेर 17 टेकेकी थिएँ। सिक्कल ददीपुर हो माइती, भक्तपुर जिल्ला। अनि त्यतिखेर चाहिँ अब छोरी मान्छेलाई अलिकति यसो बढ्यो, हलक्क बढ्यो भने म चाहिँ हलक्कै बढेकी अरे क्या। लु अब छोरीको बिहे गर्नुपर्छ भन्नुभयो, बाबा मम्मीले लगेर दिनुभयो। उहाँ जाँदा एक्लै केटो ससुरा हुनुहुन्थ्यो। म गएको 1.5 वर्षमा खस्नुभयो। दुईजना बुढाबुढी भइयो, न त कहिले माइत आइयो न त घर गइयो। यो धरान पनि मेरो आफ्नो आँटोले आएकी हो,
है।
म आफ्नो आँटोले आएकी, अलि सोझो मान्छे।
अनि बुवा त यहीँ आएर हराउनु भएको होला नि त, धरानै आएर होइन त?
यहीँ आएर हराउनु भयो, यहीँ आएर हराउनु भयो। त्यस्तै हो जिन्दगी। पिर मानेर आँसु खसाएर पनि त्यो समाधान कहिले पनि हुँदैन।
ठिकै छ। तर तपाईँले अब तिनजना छोराछोरी,
रुएर चिच्याएर पनि आउँदैन। संसारमा मान्छेले पिर मान्दिनँ, रमाइलो गर्न छोड्दिनँ, जस्तो जाँदैछु त्यस्तै यस्तै छ रमाइलो रमाइलो।
अब तिनजना छोराछोरी।
अहिले त हाम्रो त धरानको प्रमुख मेयरज्यू आइकन त उहाँलाई त मुरी मुरी धन्यवाद, उहाँलाई पहिलोमा, दोस्रोमा हाम्रो मिडिया दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। मैले दिएको आशिष उहाँहरूलाई थप थप लागोस्। यो श्रमदान मैले बाँचुन्जेली र म गरुन्जेली भ्याएसम्मलाई नछोड्नु परोस्।
ल 9810454205 रहेछ उहाँको नम्बर। फोटो चाहिँ यहाँ